नमस्कार, म रामचन्द्र सुन्दास। कार्यक्रमको नाम फरक सोच र फरक सोचमा हामी धेरै ठाउँमा घुमिरहेका छौँ। धेरै ठाउँमा एउटा सेवाको भावना जगाउनको लागि हामी हिँडिरहेका छौँ र यो यात्रा अहिले गोर्खातिर छौँ हामी र गोर्खाको यात्रा गरिरहँदा हामीले यहाँ धेरै किसिमका व्यक्तिहरू भेटिरहेका छौँ। यो भेट्ने क्रम जारी छ र भेट्ने क्रम जारी रहिरहँदा हामी कतिपय ठाउँमा पुगिरहेको छौँ र पुग्दाखेरि उहाँसँग हामीले एउटा खालको सहयोगको भावनाहरू लिएर अगाडि बढिरहेको छौँ, तर हामीले फेरि सहयोग गर्न पाउँदैनौँ। कहिलेकाहीँ हामीले अपेक्षा गरेका भन्दा फरक किसिमको व्यक्तिहरू भेटिन्छ र यसरी भेट्ने छुट्ने क्रम हामीले अगाडि बढाइरहँदा सक्ने सहयोग र उहाँहरूप्रतिको आत्मीयता भने हामीले अहिलेसम्म कतै टुट्न दिएका छैनौँ र यो सिलसिला अझसम्म जारी छ र हामी हिँडिरहेका छौँ। र यो हिँड्ने सिलसिलामा हामीले एकजना बुढी मान्छेलाई भेट्यौँ। एकजना बुढी आमा हुनुहुन्छ र उहाँको बारेमा हामी केही बुझ्ने, उहाँसँग केही कुराहरू गर्ने र उहाँसँग पुराना कुराहरू, उहाँले आफ्नो जीवनमा भोग्नुभएका केही भोगाइहरू बुझाउन भनेर हामी उहाँको घरमा पुगेका छौँ र उहाँको घरमा पुगिराख्दाखेरि उहाँसँग भएका पुराना कुराहरूको थोरै अहिलेको जेनेरेसनलाई पुराना कुराहरूले एउटा मार्गनिर्देश गर्नको लागि पुरानो कुराहरूलाई लिएर हामीले पनि नयाँ पुस्ताहरूलाई केही थप जानकारीहरू, सूचनाहरू दिन सकिन्छ कि भन्ने उद्देश्यले हामी एकजना बुढी आमाको घरमा जाँदैछौँ, प्रस्तुत गर्दैछौँ। यो एउटा पुरानो कुरासँग रहेर, पुरानो बेलासँग रहेर, पुरानो सामग्रीहरूसँग रहेर, पुरानो ज्ञानसँग रहेर जोडिएको बनाइएको यो भिडियो हामी यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छौँ। नमस्कार आमा,
नमस्कार बाबु।
कति वर्ष पुग्नुभयो?
म 80 पुग्नलाई अब 80 लाग्नु, अब जेठको 20 गते 80 लाग्छ।
हजुर, यो जेठको 20 गतिबाट?
हजुर, जेठमा जाने 20 गते जेठबाट 80 लाग्नु थाल्छ।
के नाम तपाईँको?
मेरो शिवकुमारी भट्ट।
शिवकुमारी भट्ट।
भट्ट।
80 वर्ष लाग्नुभयो।
अब लाग्नै छ, जेठ खै आएर।
अहिले त वैशाखको महिना हो।
आज 17 गयो, भोलि 18 गयो।
को को हुनुहुन्छ घरमा?
मेरो कोही छैन।
हजुर मात्रै?
भाइको यो भैँसी गोठा अगाडि लग्यो, भैँचालाले भने त्यो बनाउनु थालेको थियो।
हजुर।
चुरुङको मान्छे आएर बनायो। यहाँ यो जस्ता सस्ता हालेर पल्लो छेउसम्म यहाँ यो खाँबा औराको हालेर बस्यो। चुरुङको मान्छे आएर बनायो, 2-3 कोठा बनायो। भाइको थियो। भाइ हिजो अस्ति काठमाडौँ गएको दबाई गर्नु,
ए
भाइ दबाई गर्नु गयो।
अनि भाइ चाहिँ माइतीपट्टिको भाइ?
माइती न घर त्यही हो। मेरो एउटा आँटा भाइ।
अनि के अरे हजुरबाहरू चाहिँ पहिल्यै बित्नु भयो?
उहिल्यै जमाना कहिले कहिले थाहै छैन। तल्ला तिलके भन्ने भाइ हो, भदा छोरो।
हजुर।
इन्द्र भन्ने काठमाडौँमा छन्।
तपाईँको आफ्नो चाहिँ कोही पनि हुनुहुन्न?
आफ्नो किन भने भदा छन्, ऊ भाइ काठमाडौँ गएको छन् त नि, अस्ति गएका छन्।
ए
उनीहरूले बनाइदियो घर।
यो सानो टहरा
टहरो के भन्ने, 3 लाख लगाइहाल्यो, के टहरो भन्ने।
त्यो भुइँचालोमा आएको पैसाको?
खै त्यसै त भन्ने पुग्छ कि पुग्दैन, त्यसै त भन्नुभयो।
अनि बालबच्चाहरू नभएको?
कहाँ घरै गएको छैन, घरै छैन, के को बालबच्चा
बिहे नगर्नुभएको?
गरे छैन, गरे छैन।
भनेपछि त माइतीहरूसँगै बस्नुभएको।
तल थियो घर, यहाँ ल्याएर भाइले बनाइदिएको।
अनि भत्ता आउँछ अहिले?
ए आएर के अन्त खायो। ऊ आउन्जेल हात आउन्जेल होइन, तपाईँको हात छउन्जेल पैसा हुँदैन।
हो।
अनि त्यो लिउन्जेल त ए भन्ने हैकत आउँछ नि। फेरि यो तिर्नु अन्त खाएपछि कुकुरलाई मासु पैसा दिए होइन नि त। धर्म छोड्नु हुँदैन नि त।
हो हो।
धर्मसँग दिँदाखेरि अहिले चुरोट खाने पैसा छैन,
चुरोट पनि खानुहुन्छ?
खान्छु पैसा छैन। कतै पाएर तिर्छु अलिअलि, त्यहाँ मासु खाएको थिएँ भनेर तिर्छु भने कतै नै पाइनँ। अनि
पहिला पहिला चाहिँ यो भत्ता आउनुभन्दा अगाडि चाहिँ अहिले भत्ता आउँदा पो अलिअलि यसो चामल सामल किनेर खानुहुन्छ।
ए चामल किन्न नि पर्दैन, कोही कोही बेला भाइ यहाँ बसेदेखि पर्दैन, नबसे अहिले त खसी बोका पालेको थिएँ नि बाबु, बाख्रा मरेर खाल्टामा भरिएर पो कोही कटाएँ। खसी बोका नि जोखा दिन्थेँ।
ए
आइमाईको भनेपछि घाटा लाउँछन् है, यति यति किलो भनेपछि त्यो किलोभन्दा बढ्ता बनायो भने नि यति होइन र भनेर मार्छन् क्या आइमाई, निमुखा देखेर।
हो हो।
तपाईँहरूलाई मार्न सक्दैन, निमुखालाई मार्छ।
खसी बोका बेच्नुहुन्थ्यो पहिला चाहिँ पालेर?
पालेर बेचेको थिएँ बाबु म तल हुँदा। अहिले तल भत्काएर केही पनि छरे छैन, तिल छर्ने भनेर यो नि जम्मै त्यसै उखाडा भन्ने बाटा निराकाले छरेका, तल चाहिँ बाँझै छ, छरी मान्छे पाइएन।
ए
यो मल हालेर तिन तिर्खने हो कि आफै गरेर खा भने हो कि म जान्दिनँ, म सक्दिनँ। मैले खन्नु गरेको छैन,
पहिला पहिला त जोड काम गर्नुभयो होला है आमा?
गरे कसले देख्छ त? बनाउन परेन एकै ठाउँमा हुँदा, बोलाउनु परेन दाजुभाइलाई भाउजूभाइलाई।
भएर
अहिले टेर्छन्, आँखाले देख्छ देख्दैन।
पहिला त धेरै काम गर्नुभयो होला।
खै अलिअलि गरियो नि।
पहिला पहिला त सस्तो थियो है आमा, खानेकुराहरू पनि सस्तो हुने, घिउहरू पनि सस्तोमा पाउने।
घिउ त रुपियाँ कुरुवा मोहर कुरुवा मैले दिए हो, भान्से मै हो, 14 जना भान्से मै हो, जम्मै अघि लाएँ। 14 जना बुबा हुनुहुन्थ्यो, हुनुहुन्थेन। माइलो दाई अघि लाएँ, ठुलो दाई अघि लाएँ, तिन चार भाइ छोरा अरे, चार भाइ छोरा र अरू छोरी अरे हाम्रा मम्मीले पाएको उहिले सत्ययुगमा
कहिले हो कहिले यहाँ
जम्मै मोहर कुरुवा नि दियो, रुपियाँ कुरुवा नि दियो, ढलटे कुरुवाले। हामी यो बेसा चामल यो विकासको खाँदैन थियौँ।
आफ्नै खेतको?
ए हाम्रो त चोटान तल भन्छौँ हामी, चोटान म माथि जाने बाटो हुँदैन थियो, कताबाट दुलो पसेर कहाँबाट झिक्नु त चामल, झेम्पाबाट कहाँबाट झिक्नु भनेर गर्नु पर्यो। प्यारेहरूले अन्नले भरिएर क्या, कताबाट झिकेर कताबाट ल्याउने हो, निस्किने हो। त्यसो गरेर बसिया मान्छे हो। ऊ बेलाको कुरा खुइले, अहिले कुरा पहिले
तर पहिलाको कुरा पनि त अहिलेको लागि त पाठ हुन्छ नि त आमा, अहिलेको मान्छेलाई, होइन त भन्नु त?
त्यस्तै हो, त्यस्तै हो नि। अनि धान कुटेर रातैभरि दिन अब 12 बजे अब भात खायो, 11 बजे घाँस लिएर आयो, हात गोडा धोयो, भात खायो, अनि फेरि ढिकीमा हाल्यो, ढिकी घरैमा छ। 12 पाथिको दरले धान कुट्न हाल्यो, त्यो धान कुटेर सक्यो, केलाई कुलाई सक्यो। फेरि अब डिब्डीमा जाने बेला भयो, डिब्डीबाट आयो, सधैँ त्यही। अहिले त्यस्तो चलन छैन, पुइया चामल छ कि हामीसँग
छैन छैन। बोरामा आउँछ यहाँ देखिने होइन?
होइन, त्यो अब खोलेर हेरौँ पाउँदैन।
पाइँदैन। त्यस्तो पहिलाको त्यस्तो राम्रो चामल खाएर पो हजुरहरू यति धेरै वर्षसम्म मजाले अब ठैसै हिँडिरहनु भएको थियो आमा अघि।
के धेरै रोग लाख हिँड्न परिहाल्यो नि, पानी ल्याउन सक्दिनँ, हिँड्न परिहाल्यो।
पानी पनि टाढाबाट ल्याउनुपर्छ आमा?
अलि उता जानु म वर्ष दिनभरि यति 1.5 वर्ष भयो पँधेरो नदेखे।
ए
ऊ त्यहीँको चौतारा पानी खान्छु, अनि खान पिउन मन लाग्यो यति गाउँघरमा जान्छु, दिनुहुन्छ। घरमा बस्नै मन लाग्दैन क्या।
किन आमा?
खै
एक्लै भएर?
होइन, एक्लै क्या छ त, एक्लै सधैँ बसिया मान्छेलाई एक्लै च्याउ च्याउती लाग्छ क्या, को बाटोमा गफ गर्ने मान्छे हुँदैन, च्याउ च्याउती लाग्छ। मलाई धक्क लाग्छ बाबु, तपाईँ बाहिर लुकेर बस्नु भने भनिदिन्छु, नत्र सक्दिनँ भने। अनि त्यहाँदेखि भने अरूले चाहिँ अनेक अनेक भन्छन्, काइन्टी मैले चाहिँ त्यसो भनेको थिएँ। अनि पास हुन अरे के थाहा मलाई,
के को
खै म जान्दिनँ।
सिलक पनि गाउनुहुन्थ्यो पहिला आमा?
अब के गाउने मऱ्यो,
गाउनुभयो होला।
गाएँ नि भयो, गाउन त गायो के, अब मऱ्यो ढल्ने बेला
सिलकहरू गाउँदा त भगवान्को नामहरू आउँछ, सबै कुरा आउँछ नि त होइन आमा?
भयो। आउँछ कसले अब बिर्सिहाल्यो।
बिर्सिनु हो, याद छैन एउटा नि?
छैन छैन,
अनि पहिला पहिला 90 सालतिरै एकचोटि भुइँचालो आएको थियो अरे आमा, थाहा छ आमा?
थाहा छैन बाबु हामीलाई, 18 सालको मात्रै थाहा भयो हामीलाई।
थाहा छैन? 18 सालको चाहिँ कत्रो हुनुहुन्थ्यो, त्यो सानो हुनुहुन्थ्यो होला त्यतिखेर 18 सालको।
अहिले कत्रो छु र। अनि त्यो बेलामा चाहिँ थाहा पायो।
अस्तिको भुइँचालो आउँदा चाहिँ कहाँ हुनुहुन्थ्यो? यहीँ हुनुहुन्थ्यो?
त्यहीँ थिएँ म त,
यहीँ।
बसिरहेको सुतिरहेको थिएँ खाटामा।
बेसी त हल्ला आयो
हल्ला म क्या कुनको 6 बजे भनेको क्या बिहान, आज राति नै गए जस्तो लाग्छ।
अस्ति छ, अस्ति तपाईँले भनेको चाहिँ हो, अस्ति 2-3 दिन अगाडि चाहिँ हो।
6 बजे बिहान।
6:30 बजीतिर।
मैले थाहा पाइनँ त्यो, हाम्रो भाइले थाहा पाएन, अरूले थाहा पाएन।
अस्ति ठुलो भुइँचालो जाने बेलामा चाहिँ कहाँ हुनुहुन्थ्यो? यहीँ हुनुहुन्थ्यो?
त्यहीँ थिएँ, सुतिरहेको थिएँ।
दिउँसो
दिउँसो के घाम नलागे, घाम चर्को नभए सुत्छु, नत्र घाम चारिरहन्थ्यो।
किन जाने गाउँतिर चाहिँ आमा?
हावा खान,
घुम्न?
हावा खानु पऱ्यो नि।
गाउँ घुम्ने, गफ गर्ने होइन आमा?
अब अहिले आउन्थिनँ, तपाईँले एउटा काम छ भनेर मात्रै आमा अहिले फर्किन्थिनँ, हिँडिरहने म त।
हिँड्नुभएको थियो।
त्यसो भने आएर फर्केँ, के काम
हजुर जस्तै के अरे, हजुर जत्तिकै उमेरका साथीहरू पनि छन् गाउँमा?
खै के थाहा र बाबु, म त
अनि कसलाई भेट्न हिँड्नुहुन्छ नि त तपाईँ यसो गाउँतिर? सँगी छैनन् तपाईँ जत्तिकै?
हुन्छ नि छैन।
छैनन् भनेपछि अब के अरे दाजुभाइहरू छन्, भाइहरू छन्, बस्नलाई ठिकै छ।
दिदीबहिनी छन्, गफ गर्नुहुन्छ, बस्न पाइन्छ। अनि आयो,
लाउन खान त्यति समस्या छैन है आमा अहिले?
भए पो के अन्त, अब कसले दिन्छ सरकारले? अब भत्ता अस्ति भर्खर दिए सकिहाल्यो, अब दिने कहिले कहिले
कति आउँछ भत्ता चाहिँ आमा
8,000 आउँछ, कहिलेका 4,000 आउँछ, कहिले होइन महिना 4 महिना
वर्षको? 4 महिनाको 8,000, 2,000 छ भत्ता। त्यसो भए महिनाको 2,000 आयो। अनि 2,000 भत्ता आयो भने त पुग्छ होला आमा? यसो अलिअलि
पुग्दैन है बाबु, माछा मासु गर्नु पुग्दैन
मासु मासु खानु परेको है आमा?
पऱ्यो। यो हातलाई खान पाइन भनेर मारेर कसले हिँड्छ त?
मन त लाग्छ नि आमा?
लाग्छ मारेर हिँड्नु।
हुँदैन आमा?
मेरो दाँत छैन, नराम्रो आउँछ भयो, बोल्दिनँ, अब जान्छु, भयो पुग्यो।
भयो नबोल्ने? नमस्कार दिजु,
नमस्कार।
हजुरको नाम चाहिँ?
मेरो शारदा लामिछाने।
शारदा लामिछाने।
हजुर।
कति हुनुभयो वर्ष?
म 43 वर्ष भएँ।
43 वर्षको हुनुभयो।
हजुर।
घरमा को को हुनुहुन्छ?
घर एउटा छोरो छ, एउटा छोरी छ, पढ्दैछ उनीहरू।
कतिमा पढ्ने हो?
छोरो 10मा गयो, छोरी 8मै छ।
छोरो 10, छोरी 8।
हजुर।
अनि अरू अरू
त्यति नै हो, छसे त त्यति नै हो मेरो।
अरू परिवारमा अरू सदस्यहरू हुनुहुन्न?
ए मेरो घरमा चाहिँ, घरमा त अब श्रीमान बितिहाल्नु भयो, छोरी त्यही जो छोरी हो।
हजुर। कति साल पहिला बित्नु?
साल भन्दाखेरि यो भैँसलो क्या यो कति 5 वर्ष 6 वर्ष लाग्यो होला अहिले।
के भएर?
अब टेकिन जानुभएको थियो, टेकिनमा अब हिउँमा भयो, कुहिरेको टेकिन जानुभएको थियो, हिउँमा पर्नुभयो।
4-5 साल भयो।
हजुर, अहिले 4 वर्ष सरद गरेँ होला, 5 वर्ष 5 लाग्यो होला।
ए अनि घरमा कमाएर दिने मान्छे?
छैन, यहाँ दिदीको घरमा दिदीको छोराले अलिअलि सहयोग गरेछन्, त्यही नै हो।
हजुर हजुर, दिदीको छोराले अलिअलि सहयोग गर्नुहुन्छ।
हजुर,
अनि खानाको लागि जमिनहरू जग्गाहरू?
खानाको लागि अब छैन भनौँ, यो घरको मेरो छ वनपट्टि, अब खेत रोप्यो उब्जन आउँदैन, त्यो 5-6 बारी 10-15 बारी आउँदैन, त्यस्तै छ। अनि गोरु नि एउटा गोरु छ आफ्नो भागमा आएको, पाखोबारी पनि त्यस्तै छ, दुःख दुःखै छ,
खानालाई त्यस्तो समस्या छ कि छैन दिदी अहिले?
समस्यै छ, किनेरै खाने हो। अब छोराले पठाउँछन् अनि त्यही गरेर खाने गरेको छु।
भनेको दिदीको छोराहरूले दिनुहुन्छ, पठाउनुहुन्छ भनेको।
हजुर हजुर,
अनि पढ्नको लागि बालबच्चाहरूलाई फीहरू चाहिँ
फिसहरू पनि उनीहरूले चलाइराखेन अहिलेसम्म।
अलिअलि सहयोग गर्नुहुन्छ त्यसो भए।
हजुर,
चामलहरू किनेर खानुपर्ने?
अब चामल किनेर खानुपर्छ, अब आफ्नो छैन नि त, त्यही भएर।
एक बोरा चामल लिनुभयो भने कति महिना लाग्छ?
एक बोरा चामल अब एक महिना त हो नि, एक बोरा चामलले कति महिना पुग्छ।
3जनालाई होइन?
हजुर,
अरू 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 आम्दानीको स्रोत चाहिँ के छ तपाईँको?
आम्दानी अब हुन त अब भैँचामा परे दिन भएको थियो अलिअलि, अब घर बनाइयो दिन भएको थियो, नदिन भएन, भैँचामा परेर दिन भएको थियो त्यो बेला नि, त्यही अब घर बनाइयो अलिअलि, अब त्यही चलाइरहेको छु त अलिअलि।
अहिले चाहिँ अब तपाईँलाई जस्तो दिदीको छोराहरूले दिदीको बच्चाहरूले एउटा टाइममा नपठाउँदाखेरि त्यतिखेर पनि तपाईँलाई अरू एक्स्ट्रा खर्चहरू भइराखेको हुन्छ, त्यतिखेर चाहिँ कहाँबाट पैसा ल्याउनुहुन्छ तपाईँ?
हजुर हजुर, अनि त्यतिखेर सरसार मागो आफू, अब मेरोतिर काम गर्न गयो, अब गरिदिउँला भन्यो, मागो चलायो, त्यस्तो गरेको छु।
ए मेला जानुभयो भने कति आउँछ एक दिन काम गर्दा?
एक दिन दिनभरि गर्दाखेरि 400 दिनभरि।
एक दिनभरि 400 आउँछ, त्यसैलाई चलाउनुहुन्छ।
हजुर हजुर हजुर,
अनि के अरे बच्चाहरूको पढाइको लागि तपाईँको आफ्नो खर्चहरूको लागि सबै अरूले नै दिने हो कि तपाईँले आफैले पनि कतैबाट कमाएर जमाएर तपाईँले आफूले पनि चलाउनुहुन्छ?
छैन मेरो कमाइ छैन, यही खेती गर्ने हो, अब आफ्नो त्यति छ, यही यसो गर्छु, अरू केही छैन मेरो बाटो गरेको। एउटा पाडी पालेको छ, त्यो पाडी पनि दिदीकै हो,
भनेपछि अप्ठ्यारो अप्ठ्यारै छ।
अप्ठ्यारै छ।
सबैभन्दा बढी चाहिँ के चिजमा खर्च हुँदो रहेछ?
खर्च खानामा नि लाग्छ, अब भुराहरू पढाउन नि अब दुःखै हुँदो रहेछ, अब खाँदा पाएछन्, अब ओले खाएको ठाउँमा भुराले नि खान नि पऱ्यो, कोही बेला दिन नि पऱ्यो, अब किताब कापी पनि चाहियो।
हजुर, खानामा कि? हजुर हजुर। दर्शक महानुभावहरू, यहाँहरूलाई हामीले दुईवटा भिडियो यो अङ्कमा देखाएका छौँ र दुईवटा भिडियो हामीले खास गरेर एउटा जानकारीमूलक होस् भन्ने हिसाब किताबले हामीले यो भिडियो यहाँहरूको लागि प्रस्तुत गरेका थियौँ। र बिचमा हामीले एकजना महिला जो एकल महिला हुनुहुन्छ, उहाँको एउटा पारिवारिक हिसाबले उहाँ एकजना पति वियोग अथवा पति नभएको र घरमा चाहिँ कोही कमाएर दिन नसक्ने अवस्था रहेको एकजना महिला दिदीबहिनीसँग पनि हामीले कुराकानी गरेका छौँ। र यो अङ्कमा हामीले यहाँलाई जानकारी एउटा खालको सिचुएसन के हुन्छ, हाम्रो नेपाली चेलीहरू, नेपाली आमाहरू कसरी बसिरहनु भएको छ, पुरानो चिजहरू के हो भन्ने बारेमा जानकारी गराउने उद्देश्यले हामीले यो अङ्क तयार पारेका थियौँ। मलाई लाग्छ यो अहिलेसम्मको अलिक फरक अङ्क भएको छ, यहाँले मन पराउनु भयो होला। यति भन्दै आजको अङ्कबाट हामी बिदा चाहन्छौँ र फेरि पनि यहाँहरू हाम्रो भेट अर्को अङ्कमा हुनेछ। हामी सबैलाई यो आजको अङ्कबाट बिदा दिनुहोस्। नमस्कार।